चाहिँ बिरामी भयो भन्दा गाउँको सबै मान्छे गाडी रिजर्भ गरेर आएको अरे। प्रमिस के, प्रमिस के। मेरो मम्मी बाबालाई पनि सोध्नु यदि होइन, मेरो मम्मी बाबाको आइडीमा गएर खेम छेत्री खबुत छ, मम्मीको चाहिँ चन्द्रमाया छ, त्यहाँ गएर सोध्नु, त्यहाँ आइडीमा गएर कसम गाडी रिजर्भ गरेर आउनुभएको अरे। अनि त्यो चाहिँ चार पाँचजना चाहिँ घरमा आउनुभयो, चार पाँच स्कुल थिममा आउनुभयो थियो क्या साथीहरू। तर म चाहिँ प्रमिस भनेको यस्तो प्र्याङ्क चाहिँ लाइफमा कसलाई गर्दिनँ क्या साथीहरू। मैले प्र्याङ्क धरी बाबाले हेर्नु कस्तो भिडियो हाल्नुभएछ, म देखाइदिन्छु है हजुरहरूलाई बिचरा। तर म यस्तो प्र्याङ्क चाहिँ अब लाइफमा प्रमिस कसैलाई गर्दिनँ क्या साथीहरू। अब म ओ my God, oh my God, मैले यस्तो प्र्याङ्क त अब लाइफमा गर्दिनँ। मेरो शरीरै कामिट्यो कि थुर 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 गरेर साथीहरू बिचरा। तर बाबाले यस्तो भिडियो हाल्नुभएछ क्या बिचरा, बाबा धरी डराएर क्या साथीहरू। रोक्नु है, म हजुरहरूलाई देखाइदिन्छु।
बाउको छत्र छायामुनि आमा र हामी सुरक्षित छौँ भन्ने कुरा। आमा
रोक्नु है।
सधैँ छोराछोरीको नजिक रहेर माया गर्छिन्, बाउ बाहिर रहेर माया गर्छन्। त्यही भएर छोराछोरीले आमालाई चिन्छन्, आमालाई माया गर्छन्, बाउलाई चिन्दैनन्, बाउलाई माया पनि गर्दैनन्। तर आफ्नो परिवारमाथि सङ्कट आइलाग्दा आफ्नो ज्यान जोखिममा राखेर आफ्नो सन्तानलाई सुरक्षा दिने बाउ नै हुन्, जसको उदाहरण यो चरालाई हेर्नुहोस्।
साथीहरू, यति नै हो। तर पनि म लाइफमा कसम प्रमिस यस्तो यस्तो भ्लग चाहिँ म लाइफमा गर्दिनँ कि। मेरो फर्स्ट पनि लास्ट पनि यही प्र्याङ्क हो साथीहरू। मैले धन्न मेरो मम्मीले चाहिँ डेन्जर
अनि के भयो?
केही पनि भएन क्या मलाई, मैले प्र्याङ्क गरेको।
मम्मी त उहाँ 5000 पैसा खोजेर ब्याग आउन लागेको, भर्खरै घाँस लागेको छोरी।
मैले यो प्र्याङ्क गरेको हो, प्र्याङ्क।
मम्मीको सातो कुचो गयो नि, त्यस्तो भनेर मुखेर जान पाइन्छ भनेर बाबाले फोन गर्नुभयो, बहिनीले नि भने। अनि म त भर्खरै घाँस ल्याएर फालेर हिँड्न लागेको।
साथीहरू, मेरो प्र्याङ्कमा चाहिँ सबै मम्मीले धरी पैसा खोजेर लिएर आएर हेर्नु त साथीहरू, यहाँ गुन्द्रुकेले त झन् मलाई कस्तो रफ छाडिदियो त्यो गुन्द्रुके, विश्वासै गरिदिने हो यसले त मेरो त।
मेरो सातो गयो कि नि बाइक ल्याएको आउन लागेको।
सो साथीहरू, मलाई घरमा पाँचजना भेट्न आएको। यस्तो भिडियो चाहिँ म लाइफमा मेरो लास्टचोटि हो यो प्र्याङ्क भिडियो चाहिँ। पाँचजना घरमा आयो मलाई भेट्न चाहिँ। अब चाहिँ म यस्तो प्र्याङ्क गर्दिनँ है साथीहरू, कसम भनेको।
रोएको तेरो आवाज अर्कै आउँछ क्या रुँदा। अनि मैले यो मुसु मुसु नै हाँसिरहेको थिएँ, अनि मैले यो रोएको होइन भनेर मैले पत्याइसकेको थिएँ। अनि मलाई किन भनेको त नि।
सो साथीहरू, म चाहिँ आजबाट कसैले प्र्याङ्क गर्दिनँ क्या। मम्मी भगवान्, मम्मी गाडी रिजर्भ गरेर गाउँबाट आउनुभएछ अरे, पुसाजु यहाँ स्कुल थिममा आउनुभएको। ए भगवान्, के गरौँ ए भगवान्, म त एकदम डर लाग्छ। र यो प्र्याङ्क चाहिँ मेरो लास्ट पनि फर्स्ट पनि यही प्र्याङ्क हो, यही प्रमिस। मम्मीले फोनै उठाइदिनु क्या, मलाई लास्टै गाह्रो भयो, मुखबाट रगत आएको है गरेर।
म त्यसले उठाएको पनि बाले त्यहाँ दिदीहरूलाई भनेको त तिनीहरू नि हामजा झन् अन्त मोटीको आमाहरू आएर क्या।
ए गाह्रो भएर मुखबाट रगत आएको है गरेछ।
कि खरोले त होइन?
खोइ के थियो, मुखबाट पनि आइछ, नाकबाट पनि आइछ।
तालुमा पानी छोप्नु फेरि, चिसो पानी।
ल ल, हुन्छ।
चिसो पानी छोप्नु, बाले त्यहाँ मम्मीलाई फोन गर्दैछु।
ल। So फेरि पनि welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। र आजको भ्लग चाहिँ खतरा हुनेछ। के हुन्छ भने मोबाइलबाटै भए पनि मैले चाहिँ भाइको मोबाइलबाट मम्मीलाई प्र्याङ्क हान्न लगाएको। र मम्मीलाई चाहिँ मैले के प्र्याङ्क हान्छु भने साथीहरू, मैले चाहिँ बिहानै त्यही प्र्याङ्क हान्ने भनेर चाहिँ के सोचिरहेको थिएँ भने, मम्मी मलाई त लास्टै बिरामी भइरहेको छ भन्थेँ। अनि माथिल्लो किनेर राखेको सामान धरी मलाई तल पठाइदिनु भएछ क्या, गेडागुडी खानुपर्छ भनेर यो बडी चाहिँ पठाइदिनु भएको छ र मासु पनि पठाइदिनु भएको छ। अनि गेडागुडी ल्याएर खा भन्नुभएको थियो, त्यही भएर चाहिँ मम्मीलाई शङ्का भइसक्यो म बिरामी छु भन्ने थाहा हो नि त। त्यही भएर चाहिँ त्यही मौका छोपेर मैले चाहिँ मम्मीलाई प्र्याङ्क हान्ने भनेको छु। र मैले चाहिँ नुहाएर अनि बल्ल प्र्याङ्क हान्छु, फोन गर्छु भन्छु। मम्मी चाहिँ अहिले उता बाहिर जानुभयो रहेछ, काम गर्नु हुनुहुँदो रहेछ। त्यति बेलासँग म पनि नुहाउँछु अनि हजुरहरूलाई म प्र्याङ्क हानेको देखाउँछु साथीहरू। हामी एकछिनमा भेट्नेछौँ। साथीहरू, म नुहाएर पनि सकेँ र अनि नुहाएको एकदम जाडो छ क्या आज चाहिँ, त्यही भएर चाहिँ मैले चिया खान्छु भनेर चिया पनि बसाएँ। चिया थोरै दुध चिया खाँदै अनि मम्मीलाई प्र्याङ्क गर्दै आजको दिन। अनि म चाहिँ पढ्न चाहिँ पढ्छु एक घन्टा। अब चाहिँ म मम्मीलाई के भनौँ त नि साथीहरू, कसरी प्र्याङ्क गरौँ भन्ने सोचिरहेको छु। तर पनि म मम्मीलाई फोन गर्दा गएको छु। अब चाहिँ साथीहरू त्यहाँ चाहिँ मम्मीलाई अब फोन लाग्छ कि लाग्दैन त्यो तनाव हो कि फेरि साथीहरू। र यसको मोबाइल फेरि त्यो कता राखौँ, उही यसको त फेसबुक मेसेन्जर रहेछ क्या हो। र म कसरी प्र्याङ्क गर्नेछु, यो चाहिँ मेरो फर्स्ट प्र्याङ्क, फर्स्ट होइन सेकेन्ड प्र्याङ्क हो। त्यो वाला पनि ठिकै भइरहेको थियो। र यहाँ चाहिँ मोबाइल एकदम ह्याङ छ कि साथीहरू। यो मोबाइल ह्याङ भयो भने चाहिँ फेरि तनाव हुन्छ, प्र्याङ्क सक्सेस हुन्न साथीहरू। मैले चाहिँ मम्मीलाई फोन गर्नु गएको छु, के भनौँ साथीहरू, कसरी प्र्याङ्क यसो भन्छ, मम्मी मलाई त लास्टै बिरामी भयो, मम्मी मलाई लास्टै बिरामी भयो, हस्पिटलमा गएको, हस्पिटलमा जाँदा पनि प्र्याङ्क के अरे, हस्पिटलमा जाँदा पनि तल हस्पिटलै के अरे मेडिकलमा जाँदा पनि हस्पिटलै जान पर्छ भन्यो भन्छु मैले चाहिँ मम्मीलाई। र मम्मी चाहिँ यहाँ फ्री हुनुहुन्न साथीहरू। म चाहिँ फोन गरेपछि नै हजुरहरूलाई देखाउँछु है, किनभने चाहिँ यहाँ म रेडी बनाउन पर्छ, त्यही भएर हात पनि दुखिन्छ। र साथीहरू मैले चाहिँ मेरै आइडी खुलाएर के अरे उस गर्न लागिसकेँ, मेरो आइडी खुलाएर मैले चाहिँ मेरैबाट प्र्याङ्क गरेँ भने मम्मीले विश्वास गर्नुहुन्छ, त्यही भएर चाहिँ मेरैबाट मैले नै प्र्याङ्क गर्न लागेको छु साथीहरू। फेरि मोबाइल ह्याङ भएर भन्नुहुन्छ नि। राम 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 टाइम नै रोक्ने। अब मैले फोन गर्छु मम्मीलाई, तर कालो देखिरहेको साथीहरू यत्तिको त हुन पऱ्यो नि है। मैले चाहिँ क्यामेरा अफ गर्छु साथीहरू। फोन गयो। हेलो किरण, मलाई बिरामी भयो के? किरण मलाई बिरामी भयो कि मुखबाट रगत आएको आइ गर्यो।
नाटक नपार।
मम्मीलाई बोलाइदिएको, मलाई लास्टै गाह्रो भइरहेछ। छिटो न किरण, मलाई मेरो मुखबाट रगत आइसक्यो, नपत्ता हेर न यहाँ।
मर्छस् अब छिटै।
मम्मीलाई बोलाइदिनु, लास्टै गाह्रो भएछ।
तेरो के हो के मलाई थाहा छ।
किरण मम्मीलाई बोलाइदिएको, मलाई लास्टै गाह्रो भएछ। म लेडिज भएर मिन्स भएर यहाँ लास्टै गाह्रो भइरहेछ। ओइ मम्मीलाई बोलाइदिन जा छिटो।
घाँस काट्न गइदिउँ क्या? बाबा त गयो मलाई।
मलाई कस्तो गाह्रो भइरहेछ, मम्मीलाई बोलाइदियो भन्दा नि।
जेसुकै गर, जेसुकै गर।
साथीहरू मैले चाहिँ फोन काट्दिएँ, यदि मेरो प्र्याङ्क देख्नुभयो भने बताउने कि उस गर्छ प्र्याङ्क। मैले चाहिँ यिनीहरूलाई युट्युबमा प्र्याङ्क यसरी भिडियो बनाएर युट्युब नखोल्दै पनि यसरी नै प्र्याङ्क गर्थेँ, त्यही भएर चाहिँ विश्वासै गर्दिनँ कि मैले यसलाई धेरैचोटि प्र्याङ्क गरेँ, त्यही भएर विश्वासै गरिनँ साथीहरू। र मैले चाहिँ एकछिनमा फोन गर्छु, किनभने मम्मी अब मम्मी उता घाँस काटेर आएपछि चाहिँ मैले खतरा प्र्याङ्क हान्छु क्या साथीहरू। अहिले चाहिँ यिनीहरूले मेरो विश्वासै गरेनन्। र मेरो चिया पनि उम्रियो, ताजा ताजा दुध चिया। र म चिया खान्छु र हजुरहरूसँग भेट्नेछु साथीहरू। साथीहरू अब फेरि बहिनीलाई म फोन हान्न गएको छु, किनभने अब फेरि फोन त गर्नै पर्यो, किनभने पताउने केटीले, त्यही भएर चाहिँ यहाँ मैले फोन गरेँ साथीहरू। मैले चाहिँ क्यामेरा अफ गर्छु।
के गर्ने यिनीहरूले यसो विश्वासै गर्दैन कि यसले देख्नुभयो भने म फेरि फोन गर्छु यसलाई। मेरो फोन उठाउँदै उठाइदिने हो अन्त। थोप्ला त फेरि ढाक्न पऱ्यो। फोनै उठाइने हो। साथीहरू, अब चाहिँ मम्मी आइसक्यो, यसलाई फोन गर्छु अनि हजुरहरूलाई देखाउनेछु र मम्मी घाँस काट्न जानुभएछ भएछ, त्यति बेला आइसी मम्मी आइसी नै फोन गर्छु। साथीहरू, मैले चाहिँ मम्मीलाई हेर्नु कति धेरै म्यासेज गरी फोन गरिरहेछु नि त, यता यहाँबाट फोन गरेको के यत्रो फोन गरेछु तर पनि फोन चाहिँ उठाएनन् तिनीहरूले। के अरे भर्खरै मम्मीले हेर्नुभयो, सिन गरेर छोडिदिनु भयो। अब चाहिँ म मम्मीलाई फोन गर्छु। हेलो,
के भयो?
बिरामी भयो कि लास्टै,
क्या अन्त नि?
मम्मीलाई बोलाइदिनु।
नाटक नगर।
किरण साँच्चैको भनेको कि मुखबाट रगत आएको है हौ वालवाले।
ओ भर्खरै हाँसी त नि।
मम्मी मलाई कस्तो गाह्रो भएछ, मम्मीलाई भन्ने, मम्मीलाई बोलाइदिएको छिटो।
बोलाइदिएँ। कस्तो नौटङ्की पार्दैछौ।
मम्मीलाई बोलाइदिएको छिटो, मलाई लास्टै गाह्रो भयो।
भर्खरै हाँसी त नि है भर्खरै।
कति बेला हाँसेर म छिटो बोलाइदिनु मम्मीलाई। किरण प्लिज मम्मीलाई बोलाइदिनु किरण प्लिज, के मलाई लास्टै गाह्रो भइसक्यो किरण, बिहानैबाट बिरामी भएको मम्मीलाई पनि सोध्न नपताई मुखबाट रगत आएको है हौ वालवाली। किरण मम्मीलाई बोलाइदिनु छिटो। साथीहरू पताउँदै पताउँदैन कि मम्मीले त मलाई तेरो बाउ तेरो बाउ चाहिँ मम्मीले के हो पताउनु देख्नुभयो मैले, त्यही भएर धेरै प्र्याङ्क नगर्नु हुँदो रहेछ। फेरि गरेँ। साथीहरू फोनै उठाएनन् हो यिनीहरूले त मेरो त। म फोन छ्या कस्तो फोनै उठाइदिँदैनन् कि हेरेर यत्रो फोन गरेको छु, हेर्नु न यहाँ यत्रो फोन गरेको छु मैले, ल हेर्नु त यत्रो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 देख्नुभयो, फोनै उठाइदिँदैन हो यिनीहरूले त मेरो। अब चाहिँ मैले यस्तो गरेर यो रातो यो देखाइदिन्छु साथीहरू, यत्रो यस्तो भएछ ए भनेर फोन उठाइस, उठाउँदै उठाउँदैन हो फोन। सो साथीहरू अब यिनीहरूलाई म फोन गरेको गरेको गर्छु, फोन ठ्याक्क उठाउने बेला हामी फेरि चट्टा काटिदिन्छु, अनि त्यहाँ चाहिँ भिडियो अन गरेर फेरि फोन गर्छु है साथीहरू। एकछिनमा भेटौँ। मम्मीले भर्खरै फोन उठाउनु थियो, यता हेर्नु न 0 के अरे 6 सेकेन्डभन्दा म बोलिनँ यहाँ छ यहाँ। अनि त्यहाँपछि म चाहिँ फेरि मम्मीलाई फोन गर्छु, भर्खरै फोन गर्नु। Hello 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 hello. के हो साथीहरू, मेरो त विश्वासै गर्न छोड्छ नि त घरबाट त। हेलो हेलो भन्दा पनि उठाउनन्, किन उठाएनन्? फेरि गर्छु म साथीहरू यिनीहरूलाई। हेलो यहाँ हेर्नु त, मेरो रगत कति आइछ है। हेलो। फोन काटिदिएँ। के हो के फोनै? ए भगवान्, फेरि गरिदिएँ मैले त साथीहरू। हेलो। को भयो कि मम्मीलाई भन्दैन छिटो, गाह्रो भइछ मलाई, अनि फोन पनि नदिने यस्तो गाह्रो हुँदा। ओ गुन्द्रुके मम्मीलाई देखेँ छिटो, मलाई गाह्रो भयो। मम्मीलाई देखेँ छिटो, मलाई गाह्रो भयो एकदमै। म मेरो बाबालाई फोन गरेर भनिदिन्छु। कस्तो लाग्यो साथीहरू, फेरि गरिदिएँ। छिटो मम्मीलाई लोरो देखेँ, मलाई गाह्रो भयो। ओ गुन्द्रुके झुम्री। साथीहरू, क्यामेरा देखाएर म हाँस्दै यहाँ बोलिरहेछु कि, तर त्यसले चाहिँ मोबाइल उता राखेर उस गर्दै थिएँ, काम गर्दै थिएँ, धन्न हाँसेको देखिने कि साथीहरू, हे भगवान्। केटी आइज हाम्रो घर। मैले साथीलाई पठाएको साथीहरू चाहिँ म बाबालाई फोन गरेर प्र्याङ्क गर्छु। ओ my God, के बाबाले चाहिँ म सक्दिनँ कि साथीहरू। बाबालाई फोन लाग्यो है त। हेलो। काट्यो साथीहरू, फोनै काट्यो। ए my God, किन हो कि आज मेरो प्र्याङ्क सक्सेस हुन्न के हो र? आइज कि अहिले हाम्रो उता घरबाट उस पठाइदियो रहेछ नि, त्यही भएर मैले तँलाई पनि बनाउँछु, त्यही भएर। हेलो। यो मम्मीले र किरणले फोन नै उठाउँदैन, बिरामी भएर मुखबाट रगत आएको आइ गरिछ।
फोन उठाउन्न?
अँ, मुखबाट रगत आएको आइ गरिछ मेरो।
भर्खरै बाले फोन गर्छु।
ल हुन्छ। कस्तो लाग्यो साथीहरू मेरो प्र्याङ्क? बाबाले चाहिँ विश्वास गर्नुहुन्छ क्या, किनभने बाबालाई चाहिँ यस्तो प्र्याङ्क मैले कहिले हानेको छैन। म बाबासँग साथीहरू कहिले बोल्दिनँ क्या, साँच्चै भनेको त्यस्तरी नबोल्ने होइन कि। मलाई बाबासँग चाहिँ एकदम डर लाग्छ र साथीहरू कहिल्यै फोन गर्ने थिइनँ। मैले आज आफैले फर्स्ट टाइम फोन गरेको साथीहरू। ल अनि एकछिन मेरो साथीले यहाँ भोइस पठाएछ र म त्यो सुन्छु अनि हजुरहरूलाई गर्नेछु। बाबालाई फोन गर्छु है त। रोक्नु है। आजको प्र्याङ्क चाहिँ बवाल होला जस्तो है साथीहरू। ल मैले चाहिँ क्यामेरा अफ गरेँ। मम्मीले फोनै उठाइदिनु क्या, मलाई लास्टै गाह्रो भयो, मुखबाट रगत आएको आइ गरेर।
त्यसले उठाएको पनि बाले त्यहाँ दिदीलाई भनेको त तिनीहरू नि ह्याम्जा झन् अन्त मोटीग्रामहरू आएको क्या।
ए गाह्रो भएर मुखबाट रगत आएको आइ गरेछ।
खरोले त होइन?
खोइ के थियो, मुखबाट पनि आइछ, नाकबाट पनि आइछ।
तालुमा पानी छोप्नु फेरि चिसो पानी।
ल ल, हुन्छ।
चिसो पानी छोप्नु बाले त्यहाँ मम्मीलाई फोन गर्दैछु।
ल साथीहरू, मेरो प्र्याङ्क के भयो यस्तो? बाबाले दियो, तर बाबाले जे होस् मलाई माया गर्नुहुन्छ साथीहरू, सबैलाई माया गर्नुहुन्छ। के अरे, मम्मीलाई फोन गरेर भन्छु म, उस गर्दा अरे। साथीहरू, बाबाले मम्मीलाई फोन गर्नुभएछ यता हेर्नु है। रोक्नु है, रोक्नु, अघि भर्खरै काटिदिएको साथीहरू। अबबाट चाहिँ मेरो कुरा नि पत्याउनु होला हो साथीहरू। म के गर्ने? दिदीहरूलाई फोन गर्नुभएको थियो बाबाले। दिदीहरू पोखरा आएको थियो नि त, त्यही भएर यहाँ कोठामा जा भन्नको लागि होला। Oh my God, oh my God, गाह्रो भयो कि मलाई लाग्छ। साथीहरू, मम्मी पनि नहुनुहुँदो रहेछ। अब चाहिँ म सिधै एकछिनमा चार्ज गर्छु है साथी, के अरे, चार्ज गर्छु, चार्ज पनि छैन र मेरो प्र्याङ्क चाहिँ सक्सेस भएको छ है साथीहरू। आज चाहिँ खतरा आउने भयो। बाबालाई मम्मीलाई प्र्याङ्क गर्छु भनेको बाबालाई चाहिँ प्र्याङ्क भयो, तर मैले दुइटैलाई छुट्टै छुट्टै प्र्याङ्क गर्छु भन्थेँ, तर यो चाहिँ सक्सेस भएन र मम्मी चाहिँ कता जानुभएछ, त्यही भएर मैले बाबालाई नै प्र्याङ्क गर्छु। बाबाले चाहिँ सिरियसली सोच्नुभएछ साथीहरू। र मेरो मोबाइलमा चार्ज छैन, एकछिनमा भेट्ने छ। साथीहरू, मैले चाहिँ प्र्याङ्क चाहिँ छोटो मिठो हान्छु, किनभने बाबाले चाहिँ आत्तिएर कि सबैलाई भन्नुभएछ कि सबै गाउँभरि यहाँ चाहिँ मलाई फोन आएको आयो साथीहरू, भर्खरको भर्खरै फोन आएको साथीहरू। मैले चाहिँ बाबालाई फोन गरेर नि, बाबा मैले भिडियोको लागि प्र्याङ्क गरेको, किनभने युट्युबमा अब मेरो धेरै उस भएन नि त, चलाउनको लागि मैले प्र्याङ्क गरेको भने बाबासँग कुरा मिलाउनु पऱ्यो, गाली खाए पनि। सो साथीहरू, हजुरले मैले गाली खाए पनि हजुरहरू नरिसाउनु होला। बाबाले जे भने पनि जे सबैलाई भन्नुभएछ कि सबै आउन लागेको रहेछन्। उहाँ पोखराबाट उतापट्टि दिदीहरू उहाँबाट नि आउन लाउनु भयो रहेछ। मैले दिदीहरूलाई पनि भनेँ, मम्मीलाई पनि, मम्मी गाउँभरि भइसक्यो भनेपछि बुझ्नु न, मलाई म्यासेज आएको आइछ। म बाबालाई फोन गरेर भन्छु है, के भन्ने साथीहरू, बाबाले चाहिँ फोन उठाउनु भएन। मैले भिडियोको लागि प्र्याङ्क हानेको हो कि। सो साथीहरू, मैले धेरै गाली खाएँ, देख्नुभयो नि बाबाले हाततिर थियो। Oh my God, oh my God, oh my God, मैले बाबाको गाली खाएँ नि साथीहरू। सो सरी बाबा, सो सरी। बाबाले चाहिँ भरे यो भिडियो हेर्नुहुन्छ। सो सरी बाबा, मैले चाहिँ होइन युट्युबमा चाहिँ मैले अब धेरै उस गर्न पऱ्यो, धेरै थरी थरीको उसहरू ल्याउनु पऱ्यो। बाबा चाहिँ एकदम आत्तिएर कि साथीहरू सबैलाई भन्नुभयो रहेछ क्या, त्यही भएर चाहिँ मैले प्र्याङ्क हानेँ बाबालाई। सो सरी। र सो साथीहरू, आजको भिडियो कस्तो लाग्यो, छोटो भए पनि कस्तो लाग्यो कमेन्ट्स। साथीहरू, मलाई भर्खरै बाबाले फोन गरेर के भन्नुभयो, मलाई एकदम डर लाग्यो कि तेरो बाउले भनेको थियो यहाँ देश पुगाएर र गाउँ पुगाएर भइस तैँले गरेर यस्तो। साथीहरू, यस्तो प्र्याङ्क चाहिँ कसैले नगर्नु होला साथीहरू। मलाई बाबाले कस्तो, ओ my God, यो मैले सुनाउन सक्दिनँ कि हजुरहरूलाई। बाबाले नपत्याए प्रुफ धरी ह यस्तो भिडियो के अरे भोइस पठाउनु भएछ कि देश पुकारेर गाउँ पुकारेर सबैलाई भन्नुभएछ। सो साथीहरू, यस्तो प्र्याङ्क चाहिँ कसैले नगर्नु होला। र आजको भिडियो के कस्तो लाग्यो हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब र सबैलाई सेयर गर्न नबिर्सिनु होला। र बाई बाई एभ्रिवान।